यहाँहरू सम्पूर्णलाई नमस्कार गर्दछु। आज मैले सोह्र श्राद्ध अन्तर्गत रहेको एकादशी कुन एकादशी हुन्, यसको विधि के हो, श्राद्ध गर्ने भक्तले यी एकादशीको व्रत गर्न हुन्छ कि हुँदैन र यिनको कथानक पक्ष के छ भन्ने समेतको जानकारी समेत यहाँहरूका बीचमा ल्याइसकेको छु। 2080 सालको असोज महिनाको 23 गतेका दिनमा समादरणीय श्रद्धालु सज्जन, मसँग पञ्चाङ्ग छ। यति बेला 23 गतेका दिनमा असोज महिनाको 23 गते मंगलबारको दिनमा एकादशी 23 घडी 51 पोलार अर्थात् 15 बजेर 33 मिनटसम्म एकादशी छन्। अनि यी एकादशी इन्दिरा एकादशी हुन् र यो एकादशी श्राद्ध अथवा मघा श्राद्ध पनि यो पावन बेलामा भएको कुरा यहाँहरूलाई जानकारी गराउँ। त समादरणीय श्रद्धालु सज्जन, आश्विन महिनाको कृष्ण पक्ष अथवा पितृपक्षको यो पावन बेलामा एकादशी इन्दिरा एकादशी परेकी छिन्। हामीलाई थाहा छ शुक्ल पक्षको एकादशी र कृष्ण पक्षकी एकादशी प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी हुँदै एकादशी आउँछिन्। कहिले कहिले एकादशी दुईवटी पनि पर्छिन्, तर यो पालि एकादशी एउटै एकादशी जो इन्दिरा नामकी एकादशी छन्। रोकिएका श्राद्धहरू, विभिन्न प्रकारका रोकिएका श्राद्धहरू भए, पूर्णिमा श्राद्ध भयो, त्यही तरिकाले जुठो सुतक आदिबाट रोकिएका श्राद्धहरू यदि एकादशीका दिनमा उम्किन्छ अथवा त्यसबाट उत्रिएका छन् भने यही दिनमा एकादशीका दिनमा श्राद्ध गर्न सकिन्छ। त यो विशेष पर्व भगवती जगतजननी माताको कृपाद्वारा भगवान नारायणलाई खुसी बनाउनका लागि गरिएको यो पर्व पनि हो। समादरणीय श्रद्धालु सज्जन, श्रद्धेय भक्त महानुभावहरू, जसका पितृहरूको महालय श्राद्ध गर्नुपर्नेछ, अर्थात् त्यो तरिकाले सोह्र श्राद्धको कर्म गर्नुपर्ने भक्त महानुभावहरूले पनि श्राद्धतिर नै आफूले बिहान उठिसकेपछि शङ्ख नबजाइकन नित्य पाञ्चायन पूजा गरिसकेपछि भगवानको त्यस किसिमको आराधना गर्ने भक्तले बिहानै विशेष गरी ब्रह्म मुहुर्तमा स्नान गरिसकेको परम भक्तले भगवानलाई श्रीखण्डका चन्दन, सेता या पहेँला त्यस किसिमका चन्दनहरूद्वारा पूजन गरेर भगवती माता एकादशीको समेत पूजन गर्न सकिन्छ। अब दिवाकाल भनौँ सूर्योदय भएपछि श्राद्धका सामग्रीहरूसहित श्राद्ध गर्ने भक्तले यति बेला आफ्ना कर्महरू पितृहरूका लागि अघिल्तिर बढाउनु पर्ने हुन्छ। यी भक्तले एकादशीको व्रतका लागि तयारी हुनुभन्दा पनि यी श्राद्ध कर्महरू गर्ने, गुरु ब्राह्मणहरूलाई दोहोर्दी अथवा छोरीको छोरोलाई बोलाएर भोजन गराउने र त्यसपछि श्राद्धको प्रसाद स्वरूप सम्झेर आफूले पनि यो पालिमा वैदिक सत्य सनातन धर्मावलम्बीहरूले टीका लगाइदिइसकेपछि लगाएर आफूले पनि भोजन प्रसाद लिनै पर्ने शास्त्रीय विधान छ। यति बेलाको भोजनलाई, यति बेलाको खानालाई हामीले एकादशीको व्रत भङ्ग भयो भनेर भन्न हुँदैन। तर कठोर साधना गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईँको श्राद्ध गर्नु नै पर्नेछ भने पनि कुनै प्रकारको ब्राह्मणद्वारा त्यस किसिमको व्रत गरेर एकादशीको व्रतलाई छेद नहुने गरी, भेद नहुने गरी पितृप्रसाद ग्रहण गरेर त्यो दिनको अन्न जल ग्रहण नगरिकन, अन्न ग्रहण नगरिकन द्वादशीको त्यस किसिमको तिथिमा अन्न प्रसाद लिन पनि हुन सक्छ, हुन्छ। त समादरणीय सज्जन, अब एकादशी, यो दिनको एकादशी व्रत गर्ने महानुभावहरूले बिहान उठेर नित्य कर्महरू गर्ने, भगवानको भगवतीको आराधना गर्ने, देवालयहरूमा, नदीहरूमा बगेका जलहरू, धारा, कुवा आदिमा गएर स्नान गर्ने, हातमा जौ तेल कुश लिएर म आज एकादशीको व्रत गर्दैछु, भगवानका कृपाले यो एकादशी इन्दिरा नाम गरेकी एकादशी हुन्।
त यी एकादशीको म व्रत गर्दछु, मैले फलाहार अथवा यो प्रकारको तरिकाले ग्रहण गर्छु भन्ने भावमा आफू तयारी हुनुपर्ने हुन्छ। अब यस दिन अब यसै पनि सोह्र श्राद्ध लागेको छ। बासी, सडेगलेको, लसुन, प्याजको भिन्डो, त्यही किसिमको तरिकाले लौका आदि पदार्थहरू ग्रहण गर्नु भएन है। श्राद्धका पनि नियमहरू यहाँ जोडिएका छन्। अनि बासी सडेगलेको खानेकुरा त कहिल्यै पनि खानु हुँदैन, यद्यपि यो बेलामा पनि खानु भएन। अनि व्रत विशेष गरेर भगवती माता एकादशी महारानी अथवा राधा देवीको, राधा कृष्णको, लक्ष्मी नारायणको प्रतिमाको पूजा गर्न पनि सकिन्छ। शुक्ल पक्षमा परेकी र कृष्ण पक्षमा पर्ने एकादशी मध्येमा यिनी कृष्ण पक्षकी एकादशी भएकी हुनाले यिनी इन्दिरा स्वरूप भएकी हुन् र भगवान विष्णुलाई विशेष गरेर शालग्रामलाई यहाँहरूले हामीले प्राण प्रतिष्ठा गर्नु पर्दैन। उहाँलाई पञ्चामृतद्वारा दुध, दही, घिउ, मह, चिनीले स्नान गराउन सकिन्छ। छुट्टा छुट्टै स्नानको विधि पनि छ र संयुक्त रूपमा पञ्चामृतले स्नान गर्न पनि सकिन्छ। आह्वान गर्ने, भगवान शालग्रामलाई तुलसीका पत्ता फुलहरू चढाउने, तिल चढाउने, आसन टुक्राहरू राखिदिने, कुचका टुक्राहरू आसन दिइदिने, आह्वान आसन ध्यान ध्यानम पादयो पाद्यम पाद्य जल चढाइदिने, हस्तयो अर्घम अर्घ चढाइदिने है। त्यसपछि मुखमा सर्वाङ्गी स्नानियम स्नानियम भनेर स्नानका लागि हामीले दुध पहिला जल चढाउने, फेरि दुध चढाउने, फेरि दही चढाउने, जल चढाउने, घिउ चढाउने, फेरि जल चढाउने, फेरि मह चढाउने, फेरि जल चढाउने, अनि शर्करा भनेका गुणहरू चढाएर फेरि चाहिँ जल चढाएपछि पञ्चामृत स्नान पनि भयो। यदि यो तपाईलाई गाह्रो हुन्छ भने दुध, दही, घिउ, मह, चिनी अथवा शर्करा मिसाएको त्यो चिजलाई पञ्चामृत भनिन्छ। यो पञ्चामृतद्वारा एकैचोटि स्नान गरेर भगवान नारायणलाई सफा कपडाले पुसेर श्रीखण्ड चन्दन गोपीका चन्दनहरू लगाएर फेरि जनेऊहरू, सुपारीहरू, त्यस किसिमको तरिकाले जौ, तिल, पुष्पमाला, तुलसीका पत्ताहरू है, पितृहरूलाई पनि उत्तिकै मनपर्ने चिजहरू हुन् यिनीहरू। र त्यस पछाडि मालाहरू, सौभाग्य सामग्रीहरू लक्ष्मीनारायण सहित सम्झेर त्यस पछाडिमा धूप, दीप, नैवेद्य, अगर त्यस किसिमका गुलाब जलहरू, यी सबै प्रकारका सामग्रीहरूद्वारा भगवान नारायणलाई, लक्ष्मीलाई, राधा कृष्णलाई पूजन गरेर धूप, दीप, नैवेद्य, आरती, प्रदक्षिणा र भजन कीर्तन समेत गरेर यो एकादशीको व्रत गर्नुपर्ने हुन्छ। पहिला यी एकादशी विशेष गरेर सबै प्रकारका नरकहरूबाट उद्धार गर्ने एकादशी भगवती इन्दिरा भनेको स्वयं लक्ष्मीको नाम पनि हो। त विशेष गरेर पहिला सत्ययुगमा महिष्मती नाम गरेको एउटा सहरमा इन्द्रसेन नाम गरेका राजा, प्रतापी राजा थिए। ती राजा पुत्र पौत्र धनधान्यले असाध्यै परिपूर्ण थिए। शत्रुहरूले तिनलाई पराजय गर्न पनि सक्दैनथे। एक दिन इन्द्रसेन नाम गरेका राजा राज्यसभा चलिरहेका बेलामा नारद नाम गरेका भगवानका परम भक्त नारद दिवदर्शन नारदजीको सवारी हुन्छ। त नारदजी आइसकेपछि इन्द्रसेनले असाध्यै खुसी भएर आसनमा बिसाउनु भयो। भक्तिपूर्वक उहाँलाई पञ्चामृतहरू, फुल, नैवेद्य, भाव भक्ति प्रेम अर्पण गरेर स्वागत गर्नुभयो। त्यसपछि सोध्नुभयो, हजुर कहाँबाट यो पावन यो क्षेत्रमा मलाई दर्शन दिन आउनुभयो भनेपछि इन्द्रसेन राजाका कुरा सुनेर नारदजीले भन्नुहुन्छ, म नरकबाट आएको हुँ, यमलोकबाट। यमलोकमा जाँदा तिम्रा त्यस किसिमका पितालाई मैले यमलोकमा भेटेको थिएँ भनेपछि इन्द्रसेन नाम गरेका राजा चकित पर्नुहुन्छ। त मैले त मेरा पितालाई तार्नका लागि सबै कर्महरू त्यस किसिमका तरिकाले सोह्र श्राद्धका कर्महरू, पिण्डदानका कर्महरू, दान पुण्यका कर्महरू गरेको पनि हुँ, तर मेरो पिताजी नतर्नुको कारण के होला भनेर नारदजीले त्यस किसिमको तरिकाले सोधे, मतलब इन्द्रसेन नाम गरेका राजाले सोधेपछि नारदजीले भन्नुहुन्छ, हे त्यस किसिमका इन्द्रसेन नाम गरेका राजा, पहिला एकचोटि तिम्रा पितृले इन्दिरा नाम गरेकी एकादशीको व्रत धारण गरेका थिए। कारणवश उनले बीचमा नै यो एकादशीको व्रत तोडेका कारणले गर्दा, छोडेका कारणले, यसको मर्यादा विपरीत कर्म गरेका कारणले गर्दा यिनलाई त्यो पापका कारणले यमलोक पुर्याएको र त्यसका लागि तिमीले सम्पूर्ण कर्महरू गरेर भगवानको त्यस किसिमको चिन्तन मनन र कीर्तन, तुलसी पत्ता, त्यस किसिमका फल प्रसादहरू व्रतहरू त्यस किसिमको काम कर्महरू गरेर त्यो पुण्य तिम्रा पितालाई दान गर्यौ भने तिम्रा पिताको उद्धार हुन्छ भनेपछि इन्द्रसेन नाम गरेका राजाले अहिले नारदजीलाई जय जयकार गर्दै त्यहाँबाट विदाई गर्नुभयो र फेरि आएर आश्विन महिनाको कृष्ण पक्षकी त्यस किसिमकी एकादशी स्वयं भगवान नारायण स्वरूप सम्झेर असोज कृष्ण एकादशी, असोज महिनाको कृष्ण पक्षकी एकादशीको दिव्य त्यस किसिमको उहाँले व्रत गर्नुभयो। भगवानको त्यस किसिमको पूजा कीर्तन मनन चिन्तन सम्पूर्ण गर्नुभयो। त्यस पछाडिमा ती सारा त्यस किसिमका जल हातमा जौ तेल कुश लिएर यो मैले गरेको सारा त्यस किसिमको एकादशी इन्दिरा एकादशीको व्रतको पुण्य मेरा अगतिमा परेका नरकमा गएका हिमालयमा गएका मेरा पितृहरूको उद्धारका लागि होस् भनेर जल छोड्ने बित्तिकै त्यो पुण्यको प्रभाव प्राप्त गरेर उनका पिताजी स्वयं वैकुण्ठ जानुभएको पावन प्रसङ्ग यहाँ शास्त्रमा उल्लेख पाइन्छ। त यसरी आफ्ना पिता तार्नका लागि इन्द्रसेन नाम गरेका राजाले इन्दिरा एकादशीको व्रत सम्पूर्ण गरेर पितृ वैकुण्ठ गएको पावन प्रसङ्ग यहाँनिर मैले यहाँहरूलाई सुनाएँ। त त्यसो भएका हुनाले हिमालयमा गएका पितृहरू तारणका लागि त्यही तरिकाले आफ्ना सम्पूर्ण वंश समृद्धि विकास र समुन्नत विकासका लागि भगवती माता लक्ष्मी र नारायणको प्राप्तिका लागि यो लोकमा भुक्ति र परलोक मुक्तिका लागि पनि यो एकादशीको व्रत अनिवार्य गर्नुपर्दछ। बिहान उठेदेखि नित्य नैमित्तिक कर्महरू गरिसकेका परम श्रद्धेय भक्तले भगवानका भजन कीर्तन मनन चिन्तन भगवान नारायण सम्बन्धी कृष्ण सम्बन्धी राम सम्बन्धी हरेक किसिमका भजनहरू कीर्तनहरू ठाउँ ठाउँमा देवालयहरूमा गएर सकेसम्म अखण्ड हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे यो महामन्त्रको जाप कम्तीमा 1 घण्टा 2 घण्टा 3 घण्टा 4 घण्टा जति सकिन्छ कम्तीमा 1 घण्टा अनिवार्य गर्नाले महामन्त्रको जापले राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे यस्ता प्रकारका मन्त्रहरू पनि यहाँहरूले जाप गर्न सक्नुहुन्छ। त यो व्यापक कर्महरू सम्पन्न गरिसकेका परम श्रद्धेय भक्तले भगवानको धूप दीप नैवेद्य साँझका बेलामा पनि गर्नु, सकेसम्म त्यस किसिमको तरिकाले अन्नहरू नखानु, फलाहारी एक भक्त हुनु, एक छाक मात्र त्यस किसिमको तरिकाले भोजन प्रसाद फल मात्र ग्रहण गर्नु, दुध आदि जन्य पदार्थहरू ग्रहण गर्नु। यो बेलामा अर्कालाई गाली गलोज घमण्ड रिस ईर्ष्या द्वेष भाव यी सबै कुराहरू परित्याग गर्नु। भगवानको सन्निकट प्राप्त गर्न चाहेका परम भक्तले यति कर्महरू गरेका खण्डमा भगवती जगत जननी माता इन्दिरा देवीका कृपाले एकादशीका कृपाले सम्पूर्ण मनोभावनाहरू सिद्धि भएका कुराहरू शास्त्रमा वर्णन छन्। त्यसमा आदरणीय श्रद्धालु सज्जन, यसरी इन्दिरा एकादशीको व्रत, यसको पक्ष, यसको तिथि सम्पूर्ण कुराहरू मैले यहाँहरूलाई जानकारी गराइसकेँ। फेरि पनि भन्दैछु, इन्दिरा एकादशीको व्रत लिने महानुभावले विशेष गरेर 2023 अक्टोबर 10 तारिकका दिनमा एकादशी व्रत 2080 सालको आश्विन महिनाको कृष्ण पक्षको 23 गते मंगलबारका दिनमा 23 घडी 51 पोला अर्थात् 15 बजेर 33 मिनटसम्म कि एकादशीको व्रत गर्नुपर्ने हुन्छ। यसै दिनमा श्राद्ध गर्ने भक्तले अष्टमी श्राद्ध परेको छ। अष्टमी श्राद्ध आदि कर्महरू यहाँहरूका विषयमा फेरि अर्को भिडियोमा जानकारी गराउने नै छु। त्यसमा आदरणीय श्रद्धालु सज्जन, यहाँहरूले इन्दिरा एकादशीको महत्त्व, यसको विधि र यसको जानकारी र कथानक पक्ष यथासम्भव यहाँहरूले श्रवण गर्नुभयो। केही जिज्ञासाहरू छन् भने तपाईँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई उत्प्रेरित गर्न निवेदन गर्दै यहाँहरूका जिज्ञासाहरू समाधान गर्ने यो महत्त्वपूर्ण कार्यक्रमबाट बिदा लिन्छु। भिडियो यति बेलासम्म हेरेर बसिदिनु भयो, यहाँलाई विशेष आभार प्रकट गर्छु। भगवती माता इन्दिरा एकादशीको कृपाले घरका सबै मनोकामनाहरू मनमा सुख शान्ति समृद्धि र मनोकामना सिद्ध होस् भन्न चाहन्छु। हरि ओम तत्सत् नमः।